सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा पुरानो भन्दा पुरानो अथवा नयाँ भन्दा नयाँ खोकीको लागि बेस्ट घरेलु औषधिको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, यसमा मुख्य हामी तीनवटा उपाय अपनाउनेछौँ जसले हाम्रो पुरानो भन्दा पुरानो खोकीलाई अथवा नयाँ भन्दा नयाँ खोकीलाई सन्चो बनाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। पहिलो उपाय अन्तर्गत साथीहरू, सबभन्दा पहिले एक गिलास तातो पानी लिनुहोला र त्यसमा आधा चम्चा शुद्ध बेसार मिसाइदिनु होला। चम्चाले राम्रोसँग फिट्नुहोला र यही पानीले कुल्ला गर्नुहोला। साथीहरू, यो बेसार पानीले कुल्ला गर्दाखेरि बेसारमा रहेको एन्टिब्याक्टेरियल एन्टिभाइरल गुणले घाँटीमा रहेका जति पनि ब्याक्टेरिया अथवा भाइरसहरू छन् त्यसलाई मार्न मद्दत पुर्याउँछ। साथै घाँटीमा रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, बिहान एकपटक र साँझ एकपटक यस्तै पानी निर्माण गर्नुहोला र यही पानीले कुल्ला गर्ने गर्नुहोला। साथीहरू, दोस्रो उपाय अन्तर्गत बजारमा जानुहोला, कुनै पनि आयुर्वेदिक पसलमा गएर एउटा राम्रो कम्पनीको सेतो पलादी चूर्ण किनेर ल्याउनुहोला। तपाईको स्क्रिनमा देखाइरहेको छ त्यस्तै सेतो पलादी चूर्ण किनेर ल्याउनुहोला। एउटा कचौरा लिनुहोला, त्यो कचौरामा आधा चम्चा सेतो पलादी चूर्ण राख्नुहोला र आधा चम्चा मह राख्नुहोला। यो दुईटैले राम्रोसँग फिट्नुहोला र यसलाई चाट्नुहोला। चाटिसकेको आधा घण्टासम्म केही पनि सेवन नगर्नुहोला, न पानी न खाना। त्यस पछाडि तपाईलाई इच्छा लागेको पानी अथवा तपाईलाई इच्छा लागेको काढा अथवा खानाको सेवन गर्नुहोला। साथीहरू, यो बिहान एकपटक गर्नुहोला र साँझ पनि यस्तै तरिकाले एकपटक गरिराख्नुहोला। यानि कि बिहान र साँझ दुई पटक यो उपाय अपनाउनुहोला, यो औषधिको सेवन गरिराख्नुहोला। साथीहरू, यो दोस्रो उपाय भयो। यसलाई बिहान र साँझ निरन्तर रूपमा खोकी सन्चो नहुँदासम्म अथवा 8 देखि लिएर 10 दिनसम्म गरिराख्नुहोला। साथीहरू, तेस्रो उपाय अन्तर्गत खाना खाएको 10 मिनटपछि 1 इन्चको अदुवाको टुक्रा लिनुहोला। यसलाई ग्यासको चुलोमा राखेर अथवा आगोमा राखेर यसलाई पोल्नुहोला। पोलिसके पछाडि यसलाई सेलाउन दिनुहोला। सेलाइसके पछाडि राम्रोसँग पानीले धोएर त्यस पछाडि यसलाई मुखमा राखेर चुसिराख्नुहोला। यसलाई चबाउने पनि होइन, यसलाई निल्ने पनि होइन, मुखमा राखिरहनुहोला र हल्का हल्का चुसिराख्नुहोला। साथीहरू, यो लगातार 1-2 घण्टासम्म यो मुखमा रहिरहन्छ। त्यस पछाडि यदि तपाईँलाई अप्ठ्यारो महसुस भइरहेको छ भने मुखबाट निकालेर बाहिर फाल्न पनि सक्नुहुन्छ। साथीहरू, यसरी यो तीनवटा उपाय निरन्तर केही दिनसम्म मात्र यानि कि 8 देखि लिएर 10 दिनसम्म मात्र प्रयोग गरिदिनु भयो भने यसले तपाईँको पुरानो अथवा नयाँ कुनै पनि खोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो औषधि अत्यन्त प्रभावकारी छ, यसलाई अवश्य प्रयोग गर्नुहोला। आफ्नो पुरानो अथवा नयाँ खोकीलाई सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो जुन औषधि छ यदि कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ अथवा सानो बच्चालाई दिन चाहनुहुन्छ भने एकपटक उहाँहरूको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।